लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई मेरो हार्दिक अभिनन्दन छ। नमस्कार। यो राजनीतिक रूपमा नाम राखिएको सुदूर पश्चिम, पहिला कुनै बेला भन्दाखेरि सुदूर पश्चिम नाम काठमाडौँबाट तोकिएर आएको हुनाले उनीहरूले टाढा भने जस्तो पारेर राख्ने कि भने जस्तो थियो। अब अहिले चाहिँ यहीँको जनप्रतिनिधिहरूले, प्रदेश सभा स्वयंले सुदूर पश्चिम नाम स्वीकार गरेको हुनाले अब यो अन्यत्रबाट अथवा केन्द्रबाट दिएको मात्रै भन्न पनि मिलेन होला। लामो समय प्रयोगमा आइरहेको हुनाले त्यही नाममा अपनत्व बोध भएको पनि हुनसक्छ। जे जसो भए तापनि राजनीतिक नाम सुदूर पश्चिम रहेको हामीले विशेषणका रूपमा गौरव गरेर पनि प्रयोग गर्ने गरेको, सुन्दर पश्चिम पनि भन्ने गरेको र अझ प्राचीनतामा गएर हाम्रो आफ्नो मौलिक गौरवबाट खोजेर हेर्दाखेरिमा मानसखण्ड भनेर चिनिने यो भूमिमा यहाँहरूको अगाडि उपस्थित भएर यसरी सम्बोधन गर्ने अवसर मिलेको छ। यसका लागि म हाम्रो आयोजक समिति जरो र किलो नेपालमै भएको मौलिक रैथाने शक्तिको यो सुदूर पश्चिम प्रदेशको तदर्थ समितिलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ अघि प्रसङ्ग पनि आयो, डाक्टर जीएन जोशीले अघि भन्नुभएको थियो, म विभिन्न सन्दर्भमा यहाँ आएको छु। यसभन्दा ठिक्क अगाडि स्थानीय चुनावभन्दा केही अगाडिको समयमा म यहाँ आएको थिएँ। यहाँ धनगढीमा, अत्तरियामा, गोदावरीमा लगायत विभिन्न ठाउँमा त्यो बेलामा कार्यक्रमहरू पनि भएका थिए र मूलतः त्यो बेलामा धेरैजनाको कुरा चाहिँ नेपाल धेरै लामो समय राजनीतिक सङ्क्रमणमा रह्यो, तर अब नयाँ संविधान बनेर नयाँ पद्धतिबाट चुनावमा पनि गइरहेको हुनाले त्यो चुनावपछि त पक्कै केही हुन्छ होला भनेर अलिकति आशा गरिरहेको पनि त्यो बेला थियो। त्यो बेलामा मैले भनेको थिएँ, म यो चुनाव सकेपछि म पुनः आउँछु, त्यो बेलामा फेरि पनि हामी कुरा गरौँला। तर चुनावले मात्रै त्यत्रो धेरै तात्विक परिवर्तन किन आउनेवाला छैन भने नियत सबैको राम्रै हुँदाहुँदै पनि केही गरौँ भनेरै लाग्नु भएको हो पार्टीहरू खोलेर, तर उहाँहरूले लिएको जुन नीति छ त्यो नेपाल केन्द्रित, नेपालको सन्दर्भमा अनुसन्धान गरेर नेपाललाई के चाहिएको हो भन्ने आधारबाट नगरेको हुनाले चुनावपछि पनि उहाँहरूले ठ्याक्कै सही बाटो एउटा निकास पाउने अवस्था चाहिँ रहने म देख्दिनँ मैले भनेको थिएँ। र आज हामीले हेऱ्यौँ भने करिब करिब स्थिति त्यस्तै छ। केही प्रयासहरू अवश्य भएका छन्। घर छेउमै सरकार पनि आएको छ। सरकार भन्ने चिज हेर्न काठमाडौँ जानु पर्थ्यो, आज धनगढीमै यसो डुल्यो भने विभिन्न मन्त्रालयहरूको बोर्डहरू यहाँ देखिएको छ। कतिपय सन्दर्भमा सांसद भइसके पछाडि काठमाडौँ मात्रै जान्थे, अब प्रदेश सांसदहरू यहाँ नजिकै भएको हुनाले भेट्न सजिलो पनि भएको होला। र गाउँपालिका नगरपालिकामा पहिलाभन्दा बजेट अलि धेरै आएको छ, भनेपछि केही परिवर्तन त्यसले आएको छ। तर पनि एउटा कुहिरोको काग भने जस्तो के गर्ने हो कसो गर्ने हो भन्ने मेसो नपाइरहेको र यो भ्रष्टाचारको कुराहरू अझ धेरै बढेको हो कि भन्ने खालको यो परिस्थिति पनि हामीसँग छ। सारमा भन्यो भने हामी त यो नेपालको प्राय यो भूमि नै कस्तो छ भने एकातिर पूर्वबाट पश्चिमतिर फैलिएको छ, तर नदीहरूको प्रसरण क्षेत्र, नदीहरू बग्ने तरिकाबाट हेऱ्यो भने चाहिँ उत्तरबाट दक्षिणतिर बग्दै गइरहेको हुनाले र उत्तर र दक्षिणमा ठुल्ठुला देशहरू जनसङ्ख्याको हिसाबले पनि बहुत ठुला देशहरू भएको हुनाले हाम्रो आफ्नै किसिमको प्रकृति यहाँ छ। जस्तो उदाहरणलाई यही सुदूर पश्चिम प्रदेश मात्रै हेऱ्यो भने एकापट्टिबाट गौरीफन्टा नाकाबाट छिर्ने र त्यहाँ छिरेको मान्छे, सामान अनि यातायातका साधनलाई यहाँ त छँदैछ, यहाँबाट उत्तरतिर हुँदै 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 गरेर बझाङसम्म पुर्याउने अनि बझाङको चैनपुर हुँदै चिनसम्म जोडेर ताक्लाकोट नाकासम्मै पुर्याउने त्यस्तो गर्न पायो भने हाम्रा लागि सिर्जना हुने आर्थिक अवसर, हाम्रा लागि सिर्जना हुने रोजगारीका अवसर र जुन शक्ति आफू बलियो भइसके पछाडि सुदूर पश्चिम प्रदेशका जनताले प्राप्त गर्ने शक्ति, यहाँको प्रदेश सरकारले नै प्राप्त गर्ने शक्ति पक्कै फरक पर्छ होला। जस्तो हामीले हेऱ्यौँ, सङ्घीयता आयो, आइसके पछाडि अरू सबै प्रदेशका मुख्यमन्त्रीहरू चुपचाप केन्द्र सरकारले जे जे भन्यो त्यही कुरो सुनेर बस्ने, तर 2 नम्बर प्रदेशको मुख्यमन्त्रीले होइन यस्तो होइन यस्तो हुनुपर्छ भनेर बारम्बार जुन मागहरू उठाएको हामी देख्छौँ, ती मागहरूमा कहिलेकाहीँ उहाँहरू उद्वेलित भएर उत्तेजित भएर हामीलाई मन नपरेका कुराहरू पनि आयो होला। तर संविधानमै सङ्घीयता ल्याइसके पछाडि यदि त्यो सङ्घीयता लागू गर्ने हो भने प्रदेशलाई अनि फेरि जुन पालिका तह छ त्यसलाई विश्वासै नगर्ने, त्यसलाई अधिकारै नदिने, त्यसलाई स्रोतै नदिएर त फेरि यो कार्यान्वयन हुँदैन होला। तर त्यहाँबाट चाहिँ आवाज उठाउन सक्ने किन पनि भयो होला भने वीरगञ्ज नाका जुन छ र त्यसले चाहिँ वार्षिक रूपमा जति धेरै कर वीरगञ्ज नाका मार्फतबाट त्यहाँ आर्जन हुन्छ, हुन चाहिँ त्यो नेपालभरिको ढोका भएको हुनाले जहाँ तहीँको कर त्यहाँ सिर्जना भएको, तर यसो हेर्दा त हाम्रो प्रदेशमा पर्ने वीरगञ्जमा यति कर छ, यति ट्याक्स चाहिँ लिने, हामीलाई नदिने भनेर भन्न जुन आँट आएको छ, सम्भवतः हामीले अघि मैले भने जस्तै गौरीफन्टादेखि चैनपुर हुँदै त्यहाँ ताक्लाकोटसम्मको यो बाटो पनि राम्ररी चल्ने हो भने 7 नम्बर प्रदेशले एकातिर यो सुदूर पश्चिम प्रदेशले बजेटको लागि धेरै मुख ताक्न पनि नपर्ने र कुरा आउँदाखेरिमा पनि हामी आत्मनिर्भर यस्तो छौँ भनेर भन्ने अवस्था हुन्थ्यो होला। अर्कोतिर हामी बेला बेलामा सुनिन्छ जस्तो कुटिया दिपायलको द्रुत मार्ग बनाउने कुरा प्रसङ्गमा मात्रै आइरहेको छ, त्यो खास अगाडि बढ्न सकेको छैन। सेती राजमार्ग, महाकाली राजमार्ग, किनभने राजमार्ग खोज्दाखेरिमा नदीको प्रसरण क्षेत्र, नदीको छेउछाउबाट लान सकियो भने त्यसले लाग्ने लागत खर्च र त्योबाट हुने सहजता धेरै सहज छ। जुन कि हामी ठाउँ ठाउँमा नदीलाई काट्ने गरी नेपालमा पूर्व पश्चिम जुन किसिमका राजमार्गहरू बन्यो भने त्यसका लागि चाहिने पुल पुलेसा आदि इत्यादिको कारणले पनि लाग्ने खर्च यति ठुलो छ, त्यसको तुलनामा हामीले उत्तर दक्षिण राजमार्गहरू बनाउन सक्यौँ भने त्यसको खर्चको मात्रा पनि धेरै कम छ। अब हामीले हेरौँ, हामी त त्यो विद्यालय पढ्दादेखि हाजिर जवाबमा आउँथ्यो, सामान्यतया त नेपाल भनेको मेची महाकाली भनिने, तर महाकाली पारीको नेपाल भनेको कहाँ हो अथवा कुन हो भनेर सोद्धाखेरिमा दोधारा र चाँदनी भनेर भनेको अहिले पनि मलाई याद आउँछ। अहिले अब त्यो दोधारा चाँदनीलाई हामीले चाह्यौँ भने कैयौँ देशहरूमा जहाँ समुद्र नभएको ठाउँमा पनि नदीलाई प्रयोग गरेर उनीहरूले जलमार्गबाट धेरै काम गर्न सकेका छन्। हाम्रोमा यो सुक्खा बन्दरगाहको कुरा आउँदाखेरिमा वीरगञ्जको त प्रशस्त कुरा आउँछ, तर वीरगञ्जमा आइपुग्नलाई पनि अन्यत्रैबाट फेरि स्थलमार्ग प्रयोग गरेर आउनुपर्ने जुन छ, त्यसको तुलनामा हामीले यहाँको चाँदनी दोधारालाई सुक्खा बन्दरगाहको रूपमा प्रयोग गर्ने हो भने र जुन यो महाकाली नदी छ, नदीको जलमार्गलाई प्रयोग गर्ने हो भने धेरै सहज हुने र यहाँको आर्थिक जीवनको हिसाबले पनि धेरै नै महत्त्वपूर्ण हुने यस्ता खालका कुराहरू हामी देख्छौँ। हामीहरू त्यहीँ नै अब हिजो पनि एकजनासँग कुरा भएको थियो, कसरी दार्चुलाबाट उभिएर धारचुला हेर्दाखेरिमा बेलुका भएपछि उता चाहिँ उज्यालो हुने, हाम्रोतिर चाहिँ नि निष्पट्ट अँध्यारो हुने स्थिति त अहिले पनि छ। त्यही कुरा हामीले गएर हेऱ्यौँ भने त्यो झुलाघाट र जुलाघाटमा पनि त्यो देखिन्छ। भने यस्ता धेरै ठाउँ छन् जुन सुदूर पश्चिम प्रदेश जुन छ, यो प्रदेश त सृष्टिको भूमि, मानसखण्ड नाम त्यही भएर रहेको छ। अहिले पनि हामी हेऱ्यौँ भने धेरै कुरा यहाँ छ हामीसँग, हिमालदेखि लिएर यहाँका पहाडदेखि लिएर नदीदेखि लिएर बहुत गर्वको कुरा हो। म अघिल्लोपल्ट आउँदा पनि गएको थिएँ गोदावरीमा त्यत्रो ठुलो कुम्भ मेला लाग्यो, जसले नेपाललाई केन्द्र बनाउने कुरामा नेपाल यो जुन पुण्यभूमि हो यसको महिमा तर अलि छायामा परेको अवस्था छ नि, किनभने जुन यो किताब छाप्ने प्रक्रिया हाम्रो देशमा भन्दा पहिला छिमेकमा भयो र त्यो बेलामा उनीहरूले शास्त्रहरूलाई ल्याउने बेलामा पनि जुन जुनमा आफ्ना क्षेत्रका महिमा बखान भएका छन् तिनलाई चाहिँ बढी प्रचार गरेको। हाम्रो यो हिमवत खण्डको जुन केन्द्रस्थली नेपाल हो, जहाँ मानस खण्डको ठुलो भूभाग रहेको छ, सृष्टि नै भएको ठाउँ हो भनेर हामी भन्छौँ, त्यस्तो ठाउँको बारेमा चर्चा परिचर्चा नहुने अवस्था रहेको थियो। तर अब जस्तो पूर्वमा अहिले बराह क्षेत्रमा अहिले पनि अर्धकुम्भ चल्दैछ, त्यहाँ कुम्भ सुरु भयो, त्यसरी नै यहाँ गोदावरीमा सुरु भयो। अरू पनि ठाउँहरू शास्त्रीय रूपमा हेर्दाखेरिमा अझै कुम्भ लाग्नुपर्ने ठाउँहरू बाँकी नै छन्, जुन हामीले उत्खनन गरेर अनुसन्धान गरेर हेर्न बाँकी छ। अरू पनि धेरै हिसाबले नेपाल यो केन्द्र बन्ने जुन क्रम सुरु भएको पनि छ। यो हिसाबले हेर्दाखेरिमा नेपालमा एकातिर सङ्कटै सङ्कट पनि छ, तर सँगसँगै अवसरहरू पनि छन्। मैले व्याख्या गर्दाखेरिमा हाम्रो पुस्तक निक्लेको छ नेपालको पुनर्जागरणको अवसर आधार, त्यहाँ हामीले व्याख्या गरेका छौँ कि यो नेपाल सङ्कटै सङ्कटको सङ्क्रमणमा छ, तर साथसाथै जहाँ चाहिँ चेतनाको पनि अहिले बहुत यो दियो चाहिँ नि बलिरहेको छ।
यो पूर्वदेखि पश्चिमसम्म जहाँ चाहिँ यात्रा गर्दाखेरिमा अहिले मैले देखिरहेको छु कि आफ्ना आफ्नो स्थानबाट मानिसहरूले प्रयासहरू बहुत गरिरहेका छन्। संस्थागत रूपमा पनि अघि नै हामीलाई यहाँ सुनाउनु भयो जोशीजीले, यहाँ जसरी बताउनु भयो कि यहाँ अभियानको लागि पर्चा निकालेर हामी यस्ता कुरा ल्याइरहेका छौँ, अरू स्याउ चालहरू काम गर्दैछौँ। यो एउटा प्रतिनिधि उदाहरण हो कि यही कुरो केही दिन अगाडि म त्यहाँ दमौलीमा थिएँ, व्यास जन्मभूमि पराशर ऋषिको तपस्थली, त्यहाँ त्यही कुरो आएको थियो। पोखरामा थिएँ त्योभन्दा केही अगाडि त्यही कुरो आयो। पाल्पामा स्याङ्जामा जानुभयो भने महालिङ्गा धाम भनेर त्यहाँ चैतन्य कृष्णजीको नेतृत्वमा बहुत ठुलो काम भइरहेको थियो। त्यहाँ उता झापामा हामी पुग्यौँ, झापामा त्यही खालको जागरण काठमाडौँको वरपर त्यो छँदैछ भन्दा जहाँ चाहिँ अहिले मलाई त्यहाँ हेटौँडाबाट निमन्त्रणा आइरहेको छ, केही दिनपछि हामी त्यहाँ जान्छौँ पनि। त्यहाँको पनि के छ भने त्यहाँ अहिलेसम्म छायामा परेको कुराहरूको उत्खनन गरेर ल्याएर कसरी अगाडि बढ्ने हो भन्ने आइरहेको छ। यो भ्रष्टाचार एकातिर बढ्यो भन्ने कुरा छ, तर त्यो भ्रष्टाचार विरुद्ध नेपालमा अपूर्व योभन्दा अगाडि कहिल्यै नदेखिएको जागरण पनि छ। कसैले टिभीको मार्फतबाट पनि गरिरहेको छ, कसैले संस्था खोलेर गरिरहेको छ, कसैले जुलुस निकालिरहेको छ, कसैले नाटक गरिरहेको छ। त्यो खालको हामीले हेऱ्यौँ यही ठाउँमा अझै पनि दुःखको कुरो त्यो टुङ्गोमा पुगेन, तर यहीँ कि एकजना चेली एकजना छोरी निर्मला पन्त उनी बलात्कारमा परेर अनि उनको हत्या भइसके पछाडि लामो समयसम्म मान्छेहरूले सडकमा आएर दबाब दिनलाई जुन आए, सामान्यतया नेपालमा एउटा भनाइ पहिला के थियो भने जसलाई दुःख पर्यो त्यो दुःख परेकोले मात्रै कराउने, अरूले वास्तै नगर्ने जुन पद्धति थियो त्यसमा धेरै मानिसहरूले पीडा अनुभव गरेर आए। अझै पनि यद्यपि त्यो टुङ्गिएको छैन, त्यो चाँडै टुङ्गियोस् र अपराधीले चाँडै नै दण्ड पाओस् भन्ने हामी सबैको इच्छा छ। तर त्यसले एउटा सङ्केत के गर्यो भने होइन, यो जुन दण्डहीनता छ, जुन यहाँ मनपरी तन्त्र चलेको छ, निरङ्कुश तन्त्र चल्न खोज्यो भने त्यसको विरुद्ध मानिसहरू आउँछन् भन्ने कुराको यो देखिएको छ। एउटा तहको मनमानी भयो नेपालमा संविधान बनाउने बेलामा अथवा संविधान बनाउनुभन्दा अगाडि पनि पुनर्स्थापित प्रतिनिधि सभाले के के निर्णयहरू गर्यो, तर पछि जब संविधान बनाउने क्रममा संविधान बनेपछि त्यस्तै स्वेच्छाचारी खालका निर्णयहरू गर्दाखेरिमा यो सुदूर पश्चिम त्यही ठाउँ हो जहाँ सारा जनता सडकमा आएर ठप्प गरेर, त्यस्तै उहाँ पोखराको पनि उदाहरण छ, सारा जनता आएर ठप्प गरेर त्यो मनोमानी गरेर केही राजनीतिक दलका केही नेताहरूले आफ्नो खल्तीबाट झिकेर जे पाए त्यही निर्णय गर्ने पद्धति जुन थियो त्यसलाई चाहिँ रोकेर जनताको कुरालाई सुन्न परेको यस्ता केही उदाहरणहरू पनि छन्। यो हिसाबले हेऱ्यो भने हामी पुनर्जागरणको एउटा बेलामा छौँ पनि, तर यदि हामीले यो ऊर्जालाई सही बाटो दिन सकेनौँ भने यसले त सकारात्मक परिणाम त दिँदैन। अब आज नेपालको जनसङ्ख्याको अवस्थाबाट हेऱ्यो भने पनि 16 वर्षदेखि 40 वर्षका मानिसहरू 40% जनसङ्ख्या भएको अवस्थामा अहिले हामी छौँ। विश्व इतिहासमा विभिन्न देशहरूमा यो जनसङ्ख्याको उमेर समूह परिवर्तन हुने क्रम चलिरहन्छ र अबको केही वर्ष पछाडि त 18देखि 40 वर्षका मानिसहरू 42% जनसङ्ख्या हुन्छन् भनिन्छ। त्यसलाई 50 वर्षसम्मको राख्यो भने अझ 50% भन्दा माथि जनसङ्ख्या हुने भनेको यो एकदमै सक्रिय जुन उत्पादनशील अवस्थामा हुने जनशक्ति जनसङ्ख्याको बहुमत हुने अवस्था सधैँ आउँदैन। यो बहुत अपूर्व अवसर हो, बिरलै आउने अवसर हो। त्यो अवसरमा हामी छौँ। तर हामीले हेऱ्यौँ भने फेरि के छ त, हाम्रो जनशक्ति त अधिकांश विदेशमा छ, सस्तो श्रम त्यहाँ बेच्नु परिरहेको छ। अर्को बडा त्यो एउटा रोचक कुरो के भयो भने म यो सिमेन्ट उद्योगवालाहरूसँग केही दिन अगाडि अन्तर्क्रिया हुने यो सन्दर्भ चलेको थियो। उहाँहरूले भनेअनुसार चाहिँ नेपाल सिमेन्टमा चाहिँ पुरा निर्भर भइसकेछ, आत्मनिर्भर, अनि क्लिङ्करमा चाहिँ 90% भइसकेछ यो सालबाट। उहाँहरूको भनाइअनुसारबाट यो 75-76 को आर्थिक वर्ष पुग्दासम्ममा क्लिङ्करमा पनि नेपाल आत्मनिर्भर भइसक्छ। अब तर त्यति भइसके पछाडि यता उद्योगमा त उहाँहरूले ठुलो लगानी गरिसकेका छ, त्यो लगानी अनुसारको प्रतिफल आउनको लागि नेपालको बजारमा बेचेर त्यो पुग्दैन। उहाँहरूको चाहना चाहिँ के छ भने हाम्रो छेउमा जुन उत्तर प्रदेश, बिहार, यताबाट हेऱ्यो भने त उत्तराखण्ड पनि छ, यहाँ त्यो सिमेन्टका लागि चाहिने क्लिङ्कर आदि इत्यादि 1000 किलोमिटर पर यस्ता यस्ता दूरीबाट ल्याउनु परिरहेको छ। नेपालबाट हेऱ्यो भने कुनै कुनै हाम्रो उद्योगबाट यहाँको बोर्डर त 20-25 किलोमिटर मात्रै रहेछ। त्यो मात्रै नेपाल सरकारले अलिकति राम्रो नीति लिएर त्यता नेगोसिएसन गरेर खोलिदियो भने हाम्रो त ठुलो बजार छ भनेर उहाँहरूले भन्नुभयो। त्यो एउटा अवसरको कुरो भयो। तर सँगै मैले फेरि सोधेँ, नेपाल त्यो भारतको त्यत्रो ठुलो बजारलाई चाहिने गरी नेपालबाट सिमेन्ट उत्पादन गर्नलाई कति टुन ढुङ्गा चाहिएला, कति चाहिने गिटी बालुवा चाहिएला, यो त नेपाल पुरै रित्तिँदाखेरिमा पनि पुग्छ त भन्दाखेरिमा ए यो पाटोबाट त हामीले त हेरेका छैनौँ भन्नुभयो। भनेको हामी बजार त छ, तर त्यो बजारमा दिन सक्ने गरी हाम्रो फेरि यो भौतिक संसाधन हो कि होइन, त्यो पनि हेर्नु पर्यो। भन्न खोजेको यो त अवसर पनि र चुनौती पनि दुईटा सँगसँगै आइरहेको छ नि त। अन्त कुन बाटो जाँदाखेरिमा के गर्ने भन्ने नीति हामीले बनाइराखेका छैनौँ। अर्कोतिर हेरौँ त, ब्याङ्क नेपालमा चाहिँ अरू धेरै क्षेत्रहरू पुरा घाटामा जाँदाखेरि पनि ब्याङ्क चाहिँ जहिले नाफामा छ। हरेक वर्षको उनीहरूको चाहिँ त्यो आर्थिक वास्तववाद हिसाब किताब निकाल्यो भने नाफामा हुने, यो कसरी भयो होला त्यो? र अहिले कस्तो आइसक्यो भने त्यही व्यक्तिहरू उद्योग धन्दा पनि चलाउँदैछन्, त्यही व्यक्तिहरू ब्याङ्कको सञ्चालक पनि छन्, अनि त्यही ब्याङ्कमा फेरि ब्याङ्क भनेको यस्तो क्षेत्र हो, यहाँहरूलाई याद गर्नुभयो होला, सुरु गर्नेवालाको 10% जति मात्रै सम्पत्ति, अरू 90% सम्पत्ति चाहिँ जम्मै सर्वसाधारणले जम्मा गर्ने निक्षेपबाट चल्ने संस्था हो। र त्यही व्यक्तिहरू नै सञ्चालक हुने, त्यही व्यक्तिहरू नै फेरि उता उद्योगी व्यवसायी हुने र आफैले आफ्नो ब्याङ्कबाट ऋण लिने गर्दाखेरिमा त्यो ऋणको जोखिम, त्यो अनि यतापट्टि सर्वसाधारणले 100, 200, 500, 1000, 2000 जम्मा गरेको कुराको जुन प्रत्याभूति हो त्यसमा चाहिँ सोचिराखेको छ कि छैन होला, त्यो नीति कसले बनाइराखेको होला, कस्तो होला, यो कुराहरू के भने हर क्षेत्रमा हामी हेऱ्यौँ भने हर क्षेत्रमा एकातिर एकदमै अवसरको पनि कुरा छ, अर्कोतिर हेऱ्यो भने के छ त चुनौतीको कुरा। अब पर्यटनको कुरा गर्दा फेरि यस्तै संजोग आयो कि केही दिन अगाडि म पर्यटन व्यवसायीहरूको समूहसँग बसेको थिएँ। उहाँहरूले भनेअनुसार चाहिँ गत आर्थिक वर्षमा नेपालमा 9 लाख पर्यटक आएछन्, त्योभन्दा अघिल्लो वर्ष 7 लाख आएछन्। अब जुन पर्यटन वर्ष नेपाल सरकारले मनाउन खोज्दैछ त्यसको चाहिँ लक्ष्य राखिएको छ 20 लाख। र उहाँहरूले बताए अनुसार नेपालभरिको सबै यो होमस्टेदेखि लिएर होटलदेखि लिएर सबै गऱ्यो भने पनि हाम्रो चाहिँ अहिले त्यही 20देखि 25 लाख मात्रै मान्छेहरू बस्न सक्ने क्षमताको संसाधन हामीले बनाएका छौँ। भने एकातिर हामी 20 लाख भनेको संसाधनले भेट्नेको अधिकतम राखेका छौँ, त्यो फेरि 20 लाख भनेको एक अति सानो सङ्ख्या हो। हामीले हेऱ्यौँ भने संसारमा एकदमै आफ्नो जनसङ्ख्याभन्दा कैयौँ बढी ल्याइरहेका हुन्छन् भने हाम्रो नेपाल जस्तो देशमा र यो पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म यति विविधता भएको ठाउँमा सङ्ख्या पनि कम हो, तर त्यही सङ्ख्यालाई हुने गरी पनि पूर्वाधार हामीले बनाइराखेका छैनौँ। अब यो यस्ता कुराहरूले गर्दाखेरिमा हामीले हेऱ्यौँ यो आर्थिक क्षेत्रको कुराबाट मैले प्रसङ्ग सोधेँ। अब धर्म संस्कृतिको कुरा गऱ्यो भने अब यस्तो अवस्थामा हामी आइसक्यौँ कि अब हाम्रा बिचमा को व्यक्ति के भइसक्यो र कोही व्यक्ति बित्यो भने पनि उसको जुन शव हो, जुन लास हो, त्यसको पनि खोसाखोस हुने जस्तो अवस्था आइसक्यो। बारम्बार मैले अन्यत्र पनि भन्ने गरेको छु कि कोही बित्यो भने त्यसलाई बाक्सामा बन्द गर्ने हो कि परम्परागत रूपमा चाहिँ देहावसान गर्ने हो भनेर उनीहरूकै बिचमा, सन्तानकै बिचमा लडाइँ हुने अवस्था कहीँ त भइसक्यो। यो अवस्थामा हामी पुगिसक्यौँ। भनेपछि जनसङ्ख्याको हिसाबले हेर्दाखेरिमा हामी त भनिरहेका छौँ यति प्रतिशत हाम्रो नेपाल परिवार छौँ, यति वैदिक सनातन हिन्दू छौँ भनिरहेका छौँ, तर यसमा त ठुलो ग्लोबल नेटवर्कसहित यहाँ विदेशी विधर्मीहरू लागेर यहीँभित्र हामी बिचमै त्यो हामीलाई परिवर्तन गराउने, हाम्रै दाजुभाइ दिदीबहिनीलाई र अन्ततोगत्वा हामी बिचमा लडाइँ झगडा, जातीय द्वन्द्व हुन्छ कि भाषिक हुन्छ कि क्षेत्रीय हुन्छ कि गर्ने, त्यसका लागि आइएनजिओ मार्फतबाट अनि उनीहरूको डमी एनजिओहरू खोलेर ठुलो लगानी यहाँ भइरहेको अवस्था छ। त्यहाँ हेऱ्यो भने भाषामा हामी नेपाली संसारमै यस्ता मूर्ख जसले चाहिँ आफ्नो पैसा तिरी तिरी अर्काको भाषा सिकिराखेको छ र अनि कतिपय स्कुलहरू यस्ता पनि देखिए कि जहाँ चाहिँ झुकिएर नेपाली अथवा आफ्नो मातृभाषा नेवारी, मैथिली, डोट्याली यस्तो बोल्यो भने फाइन तिर्नुपर्ने, जरिवाना तिर्नुपर्ने, यस्तो समेत हामीले बनायौँ। जबकि संसारका विकसित देशहरू हेऱ्यो भने उनीहरूले आफ्नै मातृभाषामा एउटा स्नातक तहसम्मको अथवा कम्तीमा दिनेले पनि स्कुल तहसम्मको आधारभूत शिक्षा आफ्नो मातृभाषामा दिएपछि बल्ल अङ्ग्रेजी वा फ्रेन्च सिकाउने, र त्यो सिकाउँदा पनि अनुभवले के बतायो भने राम्रो तरिकाले सिकायो भने 6 महिनामा सबै जान्दो रहेछ, 2 वर्ष सिकायो भने त प्राज्ञिक रूपमै यो थेसिसै लेख्न सक्ने हुँदो रहेछ, मान्छे साहित्य नै सिर्जना गर्न सक्ने हुँदो रहेछ। अन्त त्यो हुने हाम्रोमा चाहिँ नर्सरी अहिले त त्यो उमेर घट्दै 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 गएर 2-2.5 वर्षदेखिबाट पठाउन थालिसक्यो। 2-2.5 वर्षदेखिबाट एमए गर्दासम्म इङ्ग्लिस पढाएको, इङ्ग्लिस जान्दैन। अरूले 6 महिनामा, अरूले बढीमा 2 वर्षमा गरेको कुराको लागि हामी 20 वर्ष लगानी गरिरहेका छौँ, पैसा त्यस्तै लगानी गरिरहेका छौँ। न त्यो घरको न घाटको, न त्यसले नेपाली जानेको छ, न त्यसले डोट्याली जान्दछ, न त्यसले थारू भाषा जान्दछ, आफ्नो भाषा पनि जान्दैन, अङ्ग्रेजी पनि जान्दैन। त्यो घरको न घाटको हामी जुन बनाइरहेका छौँ भनेपछि शिक्षामा पनि बडो समस्याको कुरा छ। तर फेरि नेपालबाट राम्रो गर्न सक्यो भने अहिले संसारभरि जहाँ कहीँ गएर अथवा संसारका मान्छेलाई यहाँ ल्याएर पनि गर्न सक्छ भन्ने कुराको त यो प्रमाणै छ। अस्ति पूर्व वक्ताले यहाँ बताउनु भयो नि, काठमाडौँमा भएको एउटा सम्मेलन, त्यसको त्यो सम्मेलन जुन संस्थाले गर्यो त्यसको संस्थापक गुरु उहाँले संसारभरिका मान्छेहरूको उच्चारणको परीक्षण लिँदाखेरिमा उहाँले नेपालका त्यसमा।
समुदायकाहरूको जतिको राम्रो उच्चारण, शुद्ध उच्चारण कसैको नभेटाएको हुनाले उहाँले त्यो बेलाको नेपाल सरकारसँग प्रस्तावै राखेको, नेपालमा हामीलाई यो वैदिक गुरुकुल सञ्चालन गर्न देऊ, वैदिक गुरुकुल सञ्चालन गरिसकेपछि हामी उनीहरूलाई वेदको सारस्वत पाठ कसरी गर्ने भन्ने सिकाउँछौँ र हामी नै उनीहरूलाई लिएर गएर कम्तीमा 5000 व्यक्तिहरूलाई हरेक वर्ष त्यो लगेर रोजगारी दिन्छौँ। अब अहिले नेपाली बाहिर गएको जम्मै यो शारीरिक श्रम गर्न छ, तर त्यो तरिकाबाट जाने भने त अर्का गुरु भएर जाने थियो नि। त्यो बेलामा पञ्चायतको अन्त्य अन्त्यकाल थियो, ल गर्ने भन्दा उनले बौद्ध लायो, त्यस पछाडि के के भयो के के भयो, त्यो कुरो अगाडि बढ्न सकेन। भनेपछि हामी हेऱ्यौँ भने कि हाम्रो त ज्ञानको क्षेत्रमै पनि हामी कति गर्न सक्छौँ। नेपाली भनेको यहाँहरूले याद गर्नुभयो होला, जे लेखिन्छ त्यही पढिन्छ नि, संस्कृतकै यो सूत्र हो। हाम्रो एउटा अलिक धेरै दक्षिणमा गयौँ भने लेख्छन् है भन्छन् है, हामी हेरौँ न। अनि कोरियाली, जापानी, चिनिया भन्यो भने त thank you भन्नै जान्दैन, स्याङ्क you भन्छ। युरोपेली हो हेऱ्यो भने, अमेरिकी हेऱ्यो भने, अफ्रिकी हेऱ्यो भने कैयौँ कैयौँ जुन अक्षरहरू हो उच्चारण गर्नै जान्दैन। हाम्रो नेपालको अधिकांश जनसमुदाय कस्ता छन्, जुनसुकै कुरा जसको पनि उच्चारण गर्छ। भनेपछि नेपाली भनेको यस्तो हो कि फ्रेन्च भाषा पनि सिक्यो भने त्यो फ्रेन्चले जत्तिकै राम्रो बोलेर फ्रेन्चलाई नै पढाउन सक्ने खालको नेपाली हो क्या, अङ्ग्रेजलाई अङ्ग्रेजी पढाउन सक्ने, चिनियालाई चिनिया पढाउन सक्ने त्यस्तो क्षमता भएकोलाई यो रणभुल्ल पारिदिएर केही पनि गर्न नसक्ने। किनभने आज नेपालको समस्या के हो त भन्दा नेपालीलाई आफूप्रति आशा पनि छैन, नेपालीलाई आफूप्रति आत्मविश्वास पनि छैन, नेपालीलाई नेपाली नेपाली बिचमा आत्मीयता पनि छैन। त्यसको यो प्रत्यक्ष प्रमाण त यहाँहरूलाई दियो, मलाई के थाहा होला र। यो टिकापुर घटनाको अहिलेसम्म पनि पीडा यो समाधान भएको छैन। त्यसमा आफ्नो आफ्नो भनाइ छ, थारू समुदायको पनि आफ्नो पीडा छ, थारूभन्दा अन्य समुदायको पनि पीडा छ, वा वास्तवमा दुवै थरी पीडित छन् कि। त्यहाँ चाहिँ नि के भने घृणाको राजनीति भएको हुनाले उसले उसलाई दोष, उसले उसलाई दोष लगाएको मात्रै हो, पीडित दुइटै छ। अब त्यसको समाधान गर्न पनि हाम्रो आफ्नो नेपालको, हामी नेपाली के हौँ को हौँ, नेपालको जुन विविधता छ यसलाई सहृदयताबाट जोड्नुपर्ने हुन्छ, त्यो पाटोमा नगइकन समाधानै छैन। भनेपछि यो यावत समस्याको बिचमा तर त्यति हुँदा हुँदै पनि फेरि के हो त भने नेपालको अघि मैले जनसङ्ख्याको हिसाबले भने नेपालमा आज ज्ञानको जुन चाहिँ उदय पुनरोदय भएको बेला छ, नेपालीको जुन राष्ट्रोदय, हामी नेपाली भनेका त यस्ता हौँ, सृष्टिदेखिको भूमि हो, नेपालमा यस्तो विविधता, यति हामी सम्पत्तिवान, यति समृद्धिशाली छौँ भन्ने जुन चेतना आइरहेको छ, यो चेतनाले फेरि एउटा नयाँ जागरणको नयाँ ढोका त्यो खोलिरहेको पनि छ। अब यस्तो बिचमा हामीले यदि यो युगानुकूल यो कुरालाई हाँक्न सक्ने, नेपालको एकातिर यो सन्धि युगमा भएको एउटा सङ्क्रमणमा भएको चौबाटोमा भएको कुरो पनि बुझ्ने, तर त्यहाँबाट लान अगाडि चाहिँ कतापट्टि लाने त भन्दा नेपालको उन्नति, प्रगति, हित, सुख, शान्ति, समृद्धितिर लान सक्ने त्यस्तो नीति भएको, त्यस्तो सिद्धान्त भएको, त्यस्तो आँट पनि भएको, त्यस्तो अठोट पनि भएको, त्यस्तो तयारी पनि भएको शक्ति भएन भने त्यसले केही पनि गर्न सक्दैन। किनभने यो कुनै पनि कुरा छोटो समयको लागि मात्रै अवसर आइरहेको हुन्छ, बारम्बार यस्तो अवसर आउँदैन। नेपाल फेरि एकचोटि यस्तो अवसरमा आएको छ कि नेपालको पुनर्जागरण युग यो हो, जहाँबाट हामी अगाडि बढ्यौँ भने अगाडि बढ्छ। अब त्यसमा कसरी जाने त? यहाँहरूले अघि सोधेका प्रश्नहरू केही छन् के, जस्तो शिक्षा नीति कस्तो हुनुपर्ने, अर्थनीति कस्तो हुनुपर्ने, अघि आएको छ नि वैदेशिक नीति कस्तो हुनुपर्ने, यो कुरामा हेऱ्यो भने त्यही कुराको एउटा संक्षेपमा जवाफ हो। त्यहाँ चाहिँ जसको जरो किलो नेपालमा भएको छ भनिएको हो के। जरो किलो भनेको के हो भने त्यसको उद्भव, त्यसको उद्गम, त्यसको उत्पत्ति, त्यसको मूल स्रोत कहाँ भन्दा जस्तो नेपालको वैदेशिक नीति बनाउनु पर्यो भने चिनले के भन्छ होला, भारतले के भन्छ होला, अमेरिकाले के भन्छ होला, युरोपले के भन्छ होला भन्ने कुरालाई प्राथमिकता दिएर होइन कि नेपाल के हो, नेपालको आवश्यकता के हो, नेपालका आफ्ना बलिया कुरा के हुन्, नेपालका कमजोर कुरा के हुन् भन्ने कुरा पहिलो। अब त्यसमा उदाहरणका लागि अघि भनेको चाहिँ प्रतिमान के गर्ने भन्ने मान्ने कुरा, उदाहरणका लागि चाहिँ नि त्यसमा भारतले के गर्यो होला, चिनले के गर्यो, अमेरिकाले, युरोपले अथवा अरू देशले के गरे, स्विजरल्यान्डले कसरी त्यो युरोपको युद्धको बिचमा बसेको देशले शान्तिको सन्देशवाहक बनेर सारा शान्तिसँग सम्बन्धित मुख्यालयहरू आफ्नोमा राखेर सारा संसारभरिको धन चाहिने गोप्य रूपमा राखिदिने ब्याङ्क बनाएर कसरी समृद्धि ल्यायो होला, यस्ता कुरा सिक्न काम लाग्छ। तर उदाहरणको रूपमा, अङ्ग्रेजीमा भन्दा एनालोजीको रूपमा त काम लाग्छ, तर प्याराडाइम भन्छ नि, प्रतिमान, एउटा आदर्श कस्तो गर्ने भन्दा नेपालको आफ्नै हेरेर गर्नु पर्यो भन्ने कुरो भन्न खोजेको।
जस्तो शिक्षाकै कुरा गऱ्यो भने पनि हामीले हेरौँ त, आज हामी सबैले पढेको शिक्षाले हाम्रो घरको छेउमा के छ भन्ने सिकाउँछ कि सिकाउँदैन? हाम्रो घरबाट बाहिर निक्लेपछि त्यो तितेपाती छ भने त्यो तितेपातीलाई किन प्रयोग गर्ने भन्ने सिकाउँछै सिकाउँदैन। हाम्रोमा भएको हामी हेरौँ न, कैयौँ ठाउँमा चाहिँ हुने त्यहाँ कस्ता कस्ता खालका अन्न उत्पादन हुन्छन्, कस्ता खालका कन्दमूल उत्पादन हुन्छन्, त्यहाँको माटोको विशेषता के छ भन्ने त हामी सिक्दैनौँ। सिक्छौँ के त भन्दा अघि एकजनाले प्रश्नमा आए जस्तै त्यो सबैको समस्या हो कि युरोपमा के छ हामीलाई थाहा छ, अमेरिकामा के छ हामीलाई थाहा छ, तर करेक्साबारीमा के छ हामीलाई थाहा छैन। हामी अब यो व्यक्तिको दोष होइन, व्यक्ति त जहाँ अवसर पाउँछ त्यहीँ जान्छ। त्यसो हुनाले व्यक्ति यहाँ छोडेर अन्यत्र पनि जान्छ, त्यहाँबाट विदेश पनि जान्छ, जहाँ पनि जान्छ। तर सारा समाज नै अपाङ्ग हुने गरी, समाज नै अपाहिज हुने गरी, आफूप्रति कुनै आशा आत्मविश्वासै नहुने गरी, आत्मीयता नै नहुने गरी जुन समस्या आयो त्यसको जिम्मेवार को त भन्दा जसले राज्य सत्ता सञ्चालन गर्छ त्यही त जिम्मेवार हो नि। किनभने नीति बनाउनु उसको काम हो। भनेपछि पढ्ने बित्तिकै आफ्नो माटो छोड्ने, पढ्ने बित्तिकै यो माटो छुन घिनाउने, पढ्ने बित्तिकै कृषि भन्ने बित्तिकै घिनाउने जुन आयो त्यो त राम्रो पक्ष त होइन, कमजोरै पक्ष हो। पढ्ने बित्तिकै आफ्नो भाषासँग चाहिने वितृष्णा हुने, पढ्ने बित्तिकै आफ्ना पुर्खा आफ्ना बुवा आमा मन नपर्ने भनेपछि त्यो पढाइको के काम? पढ्ने बित्तिकै आफ्नो भाषा मन नपर्ने भने त्यो पढाइको के काम? पढ्ने बित्तिकै आफ्नो पानीको चाहिँ स्वाद मन नपर्ने त्यसको के काम? हामीलाई त यस्तो चाहियो कि वैश्वस्थानिक भने जस्तो नेपालमा के छ त्यो पनि गर्ने, विदेशमा के छ त्यो पनि गर्ने, विश्व नागरिकको रूपमा विश्वको अग्रणी हुने, नेपालको सन्दर्भमा आफ्नो पोल्पामा के छ, आफ्नो ढुकुटीमा के छ त्यसलाई प्रयोग गर्ने, त्यस्तो पो चाहियो त भन्दा शिक्षाले पनि त्यो गर्नु पर्यो। त्यो गर्नलाई के हुनु पर्यो? पहिलो त यो कसरी ल्याउने भन्ने कुरा के अर्थतन्त्रमा आत्मनिर्भरताको जुन कुरो छ त्यो सबै ल्याउने भनेको त यो सबै कुरो चाहिँ विचार दृष्टिकोणसँग सम्बन्धित कुरो हो। जबसम्म हामीले हामी किन श्रेष्ठ हौँ, हामीसँग के छ र हामीसँग के छैन भन्ने थाहा पाउँदैनौँ, आफ्नो आत्मबोध गर्दैनौँ, यो कुरो कामै लाग्दैन। त्यसो भएर यो हामीले गर्ने भनेको शिक्षाबाट पनि अनि अर्थनीतिबाट पनि यो दृष्टिकोणबाट पनि यो सबैबाट नेपालीलाई नेपाली भएर सोच्न सक्ने बनाउने सारमा भन्दा जरो किलो भनेको त्यही हो। हामी को हौँ, के हौँ, हाम्रो केन्द्र के हो भन्दा हाम्रा निर्णय हामीले गर्ने, हाम्रो कुरो हामीले थाहा पाउने, यो गर्न सकियो भने बल्ल यो हुने हो। त्यसो हुँदा मैले सारमा भने कि हाम्रो अर्थनीति भने पनि कृषि नीति भने पनि सबैमा के हो त भन्दा बनमारा झारलाई मलजल गर्ने होइन कि हाम्रै सखुवालाई मलजल गर्ने, सारमा मैले भने। अब अर्को कुरो के हो भने नेपाललाई कसरी अब अन्तर्राष्ट्रिय अग्रणी बनाउने त भन्दा अब हिँड्न पनि नसक्ने, बामे सर्न पनि नसक्नेले दौडिन खोजेर त हुँदैन। फेरि हामीले अन्तर्राष्ट्रिय रूपमा अग्रणी बन्ने भनेर भन्यौँ, तर हाम्रो आफ्नो तयारी राम्रोसँग गर्न सकेनौँ। नेपालमै हाम्रो चाहिँ यो आर्थिक परिसूचकहरू, शैक्षिक परिसूचकहरू, मानव विकासका परिसूचकहरू त्यो अनुसारबाट अगाडि बढाउन सकेनौँ र नेपालीहरू भौतिक रूपमा पनि, मानसिक रूपमा पनि, आध्यात्मिक रूपमा पनि स्वस्थ भएनन् भने कसरी अग्रणी बन्न सक्छन् त? त्यस भएर त पहिलो चरण त्यसको भनेको नेपालमा भइरहेका समस्याहरूको समाधानै हो। दोस्रो चरण भनेको के हो त? मूलत हाम्रा छिमेकी र त्यस पछाडि अन्य मित्रहरूसँगको सम्बन्धलाई कसरी हाम्रो आफ्नो हितमा प्रयोग गर्ने भन्ने कुरा हो। अर्को तेस्रो सबभन्दा ठुलो भनेको त यो संसारमा अग्रणी कसरी बन्ने भन्दा एउटा आर्थिक शक्तिबाट बन्ने भन्ने आयो, अर्को राजनीतिक शक्तिबाट गर्ने। जुन राजनीतिबाट गर्ने त्यो युग गइसक्यो, अब साम्राज्यहरू विस्तार गर्ने यस्तो यस्तो, तर विचारको आधारबाट बन्ने युग चाहिँ अहिले पनि कायम छ। त्यसो हुनाले हामीले यदि नीति सिद्धान्त आदि इत्यादि सबै हामीले चाहे जस्तो बनाउन सक्यौँ र विश्वले नै, जस्तो अहिले प्रसङ्ग आयो नि राज्य राष्ट्र सिद्धान्तको कुरा आयो, हामीले अहिलेसम्म हेर्दा पुँजीवाद अथवा चाहिँ समाजवाद भने पनि युरोपकै कुरा लिएका थियौँ, भाषामा पनि त्यतैको लिएका थियौँ, टेक्नोलोजी सबै त्यताको लियो हुनाले उसलाई मान्न पर्या हो। अहिले त्यस पछाडि हाम्रा मान्छेहरू अरबतिर जान लागेपछि अरब भाषा पढ्न पर्यो, इजरायल जान थालेपछि हिब्रू पढाइ हुन थाल्यो, कोरिया जान पर्या हुनाले अहिले कोरियन भाषाको प्रशिक्षणका कत्रो केन्द्र खुलेको छ। जापान भन्यो भने जापानी भाषाको सिक्नलाई देशभरि अहिले खुल्न थाल्यो नि। भने जस्तै जबसम्म परमुखापेक्ष हुन्छौँ हाम्रो कुरो त कसैले सिक्दैन। तर जब हामी आर्थिक रूपमा पनि सँगसँगै हुँदै सबभन्दा मूल कुरो चाहिँ वैचारिक रूपमा सिद्धान्तको रूपमा यो सारा संसारलाई दिने दर्शन हाम्रो भएपछि हामी अग्रणी बन्ने हो, अरूले पनि हामीलाई मान्ने त्यसरी हो। अब सुदूर पश्चिम सँगसँगै नेपालभरिमा जुन विभेदको कुराहरू आएको छ, यो हामीले स्वीकार गर्नुपर्ने कुरा कि घाउ भएको कुरालाई छैन भनेर छोपछाप गरेर के हुन्छ, त्यो त सेप्टिक हुन्छ नि, त्यो त उकुस पल्टिन्छ। त्यसो भएर यी समस्याहरू छन्। पहिलो चरण भनेको त समस्या छन् भन्ने कुरालाई बोध गर्नु नै मुख्य कुरा हो। दोस्रो कुरा भनेको चाहिँ के हो भने त्यो समस्यालाई समाधान पद्धति छन्। जस्तो हामीले हेऱ्यौँ भने 20 सालको जुन मुलुकी ऐन आयो राजा महेन्द्रको नेतृत्वमा, त्यसले त हजारौँ वर्षदेखि चलिआएको कुरालाई च्वाट्ट एकैचोटिमा छिनेर कानुनको हिसाबले त समाधान गरिसकेको हो नि त, तर समाजमा समाधान हुन सकेन। जबकि चन्द्र शमशेरले दास प्रथा र सती प्रथालाई त्यसरी नै च्वाट्ट छिनाल्दा एक दिनमै लागू भयो, यो चाहिँ लागू हुन सकेन। लागू हुन नसक्दाखेरि चाहिँ निश्चित समुदाय पीडामा परे परै गर्नु परेको छ। अब त्यो लागू गर्नलाई मलाई लागेको चाहिँ लागू गर्नलाई अहिलेसम्मको पद्धति के गरियो भने यो निन्दात्मक अथवा नकारात्मक पद्धतिबाट धेरै धेरै गयो। एनजिओ आइएनजिओ मार्फतबाट, राजनीतिक दलहरूको विभिन्न चाहिने जनवर्गीय अथवा भाषिक सङ्गठनहरू मार्फतबाट के मात्रै गरियो भने समाजमा यो विभेदको पाटो छ, यो विभेद हटेन, यो विभेद हटाउने कसरी भन्दाखेरिमा यो दुई थरी समुदाय जो विभेदमा परेको छैन पहिलेदेखि र जो विभेदमा परेको छ उनीहरूलाई चाहिँ सँगै ल्याएर अन्तर्संवाद गराउने, सहृदयताको सम्बन्ध गर्ने हाम्रो सूत्रै छ। हामीले चाहिँ वंशीयार र अंशियार भन्छौँ के। वंशीयार भनेको हामी सबै नेपाल आमाका सन्तति भइसके पछाडि हामी एउटै वंश भयौँ, नेपाल वंशी होइन। अझ अगाडि गएर डिएनए नै टेस्ट गऱ्यो भने पनि यहाँको उच्च जात भनेर भनिएको र जो चाहिँ विभेदमा परेको वर्ग हो त्यो त एउटै वंशबाट आएको हो। त्यसमा कुनै आशंकै गर्नु पर्दैन, एउटै ऋषिका सन्तान। इतिहासमा कुनै कालखण्डमा यही कारणले छुट्टिएका थिए, दाजुभाइ दिदीबहिनी अलग अलग भएका थिए। तर अब राज्यले नै कानुन बनाएर एकै ठाउँमा आउन सक्ने परिस्थिति बनाइसकेको हुनाले अब हाम्रो सारा प्रयत्न भनेको चाहिँ नि त्यो घाउलाई उकुस पल्टाउने, घाउलाई चाहिँ नि छारो उडाउनेतिर भन्दा पनि के के गर्दा चाहिँ हामी सँगै हुन सक्छौँ भन्ने र त्यो सँगै हुने आधारहरूमा दुवै थरी विभेदमा परिरहेका वर्ग र जो चाहिँ विभेदमा परेका छैनन् उनीहरू नै अगाडि आइसक्दाखेरिमा जब एउटै वंश हो भन्ने हामीलाई महसुस हुन्छ, त्यो हुने बित्तिकै एउटै वंशको हुने बित्तिकै त समान दाजुभाइ दिदीबहिनी जस्तो समान अंशियार भयो नि यो देशको साधन स्रोत सबैमा। भनेपछि त्यो सहृदयताको पद्धतिबाट, सकारात्मक पद्धतिबाट जाँदाखेरिमा चाहिँ चाँडै यो विभेद हट्ने र सबै हामी चाहिनेले समतामूलक समाज बनाउन सक्ने स्थितिमा पुगिन्छ भन्ने हाम्रो चाहिँ मान्यता त्यो रहेको छ। त्यस भएर हामी चाहिँ कुनै पनि कुराहरूलाई सामान्यतया हाम्रो गाली गर्ने, आलोचना गर्ने आवश्यक पर्दा त्यो पनि गर्छौँ, तर 100मा 10% त्यो गर्छौँ, 90% चाहिँ के भने सक्रियात्मक बन्ने र कसरी अगाडि बढेर त्यसलाई व्यवहारबाटै त्यसलाई लागू गर्ने भन्नेमा हामी गएका छौँ। अर्को यो नेपालमा चाहिँ विभिन्न जातीय समुदायहरू जस्तो यो आर्य, बङ्गुर यस्तो यस्तो भन्ने जुन आएको छ नि, यसमा पनि धेरै भ्रमहरू रहेका छन्। यहाँ यो अस्तिको धार्मिक सहृदयता सम्मेलनको स्मारिका यहाँ छ, यहाँहरूलाई वितरण अहिले चाहिँ गरिन्छ नै पक्कै, वितरण गर्नलाई म अनुरोध गर्दछु। त्यहाँ एउटा हेर्नुभयो भने समन्वयात्मक इतिहास बोध भनेर एउटा लामो लेख छ त्यहाँ। त्यहाँ हामीले चर्चा गरेका छौँ कि कसरी नेपालको इतिहासको पनि अपव्याख्या भएको छ कि। यस्तो भनेको छ कि नेपाल भनेको त सबै आप्रवासी नै कहाँ कहाँबाट बसाइ सरेर आएकाहरू बसेको हुनाले अनि यो को अगाडि आयो को पछाडि आयो, त्यसो भएर को आदिवासी को आप्रवासी, यो सारा यो झगडाको जड हो। जुन दिन हामीले बुझ्छौँ कि नेपाल भनेको सृष्टिको मूल भूमि हो भन्छौँ, त्यसपछि यहाँ को अगाडि पछाडि भन्ने कुराको आधा समस्या स्वतः समाधान हुन्छ। दोस्रो समस्याको समाधान कसरी हुन्छ भने जो जहाँबाट आएको भए पनि शताब्दीौँदेखि, कोही त सहस्राब्दीौँदेखि यहाँ बसिसकेको हुनाले आजको अवस्थामा त भनाइ नै छ नि, मित्र त फेरौला अरे तर छिमेकी कसरी फेर्छौ भन्छ क्या। भने जस्तै हामी सँगै जो छौँ सँगै नबसी सुखै छैन। त्यसो हुँदा बुद्धिमानी भनेको चाहिँ तेरो नाक चुच्चो तेरो नाक थेप्चो भनेर हेर्नुभन्दा, त कालो त गोरो भनेर हेर्नुभन्दा, त पहाडी समुदायको त मधेसी समुदायको भनेर हेर्नुभन्दा हामी जुन जुन समुदाय भए तापनि आज सँगै छौँ। त्यसो भएर हाम्रा बिचमा के के अप्ठ्यारा छन्, के के समस्या छन्, त्यसलाई कसरी समाधान गर्ने भन्नेमा गयो भने यसको समाधान पनि हुन्छ। जुन कुरो चाहिँ राज्य राष्ट्र सिद्धान्तमा यसको समाधान दिएको छ, राज्य राष्ट्र भनेर जुन हामीले सिद्धान्त बनाएका छौँ त्यो सिद्धान्तमा यसको समाधान दिएको छ। थप व्याख्या चाहिँ गर्नु पऱ्यो भने म अर्को अवसरमा गर्ने नै छु। अहिलेलाई यहाँहरूलाई त्यो स्रोतको बारेमा बताएँ। अब अन्तिममा करिब करिब अन्तिमतिर जाँदाखेरिमा यो सबै कुराहरू गर्दाखेरिमा धर्मको कुरा आयो र धर्म सँगसँगै हामीले विज्ञानको वृद्धि, प्रविधिको प्रगति, धर्मको विवेक र सहृदयताको सम्बन्ध भनेको हुनाले अघि एकजना मित्रले सोधेको यो धर्मको क्षेत्रबाट मात्रै काम गर्न खोजेको हो त भन्दाखेरिमा त्यति मात्रै पनि होइन। यो चाहिँ यावत जुन मानव जीवनका लागि चाहिन्छ अथवा राष्ट्रिय जीवनका लागि चाहिने सबै क्षेत्रबाट हामी काम गर्ने हो। त्यसो भएको हुनाले तीमध्येबाट अब यहाँ आज उठेको मुख्य प्रश्न एउटा त्यो थियो, राजनीतिक चाहिँ सङ्गठन हो कि अभियान हो कि भन्ने जुन कुरा नि, अभियान त हुँदै हो। जरो किलो महाअभियान हामीले भन्यौँ, यसका हालसम्मको स्थितिमा 10वटा यसका संस्थाहरू छन्, भविष्यमा आवश्यकता अनुसार बढ्दै पनि जानेछन्।
तीमध्ये एउटा चाहिँ राजनीतिक सङ्गठन पनि हो। एउटा जुन अघि प्रश्न आयो कति समयमा गर्नुहुन्छ होला भन्दा हामीले अहिले चाहिँ नि एउटा निशाना राखेको कि अब आउने चुनावसम्ममा हामी देशव्यापी रूपमा पुगिसक्छौँ। जुन हिसाबले यो करिब 3 वर्षको समयमा जनसहभागिता बढ्यो, हामी काठमाडौँ केन्द्रित भएर रहँदाखेरि पनि स्वतस्फूर्त रूपमा प्रदेश प्रदेशबाट र कैयौँ जिल्लाबाट अब अहिले चाहिँ नगर तहसम्म गएर साथीहरूले सहभागिताको लागि स्वतस्फूर्त अग्रणी बनेर आउनुभयो। त्यो हेर्दा हाम्रो प्रक्षेपण, हाम्रो आकलन चाहिँ के छ भने आउँदो चुनावसम्मैमा हामी देशव्यापी रूपमा गइसकेका हुनेछौँ र गइसकेर फेरि सुरुमा जगाउने जिम्मा पो कसैले सङ्कल्प गर्ने, आह्वान गर्ने भयो, त्यस पछाडि त जो जो जोडियो उसकै आफ्नो आफ्नो कर्तव्य हो। र आउँदो चुनावसम्ममै हामी एउटा प्रमुख राजनीतिक दलको रूपमा जरो किलो महाअभियान अन्तर्गतका जो जो राजनीति गर्ने साथीहरू हो त्यो समूह आइसक्नेछ। त्यसमै पनि सबैले राजनीति गर्नुपर्छ भन्ने पनि होइन कि कोही सरकारी कर्मचारी छन्, कोही सरकारी शिक्षक छन्, कोही आर्मी पुलिसमा छन्, त्यस्ता मान्छेहरू अनेक थरी मान्छे यसमा हुनुहुन्छ नि। उहाँहरू चाहिँ यही जरो किलो महाअभियान अन्तर्गतको गैर राजनीतिक संस्थाहरू, सामाजिक संस्था, सांस्कृतिक संस्था, उद्योग धन्दा जुन छन् त्यो मार्फतबाट काम गरिरहनु भएको छ, यहीँबाट काम गर्नुहुन्छ पछि पनि। तर जो जोलाई राजनीतिमा रुचि छ, फेरि राजनीति भनेको कस्तो हो भने हामीले रुचि नलिए पनि राजनीतिले हामीलाई रुचि लिन्छ नि। हामीले कति कर तिर्ने, कहाँ विकास हुने, देशको स्थिति बिग्रिने कि नबिग्रिने भन्ने त राजनीतिले निर्णय गर्छ, कानुन उसले बनाउँछ, उसले बनाएकोले हामीलाई पनि असर पर्ने भएको हुनाले राजनीतिको चासो हामीले नराखे पनि राजनीतिले हाम्रो चासो राख्ने भएको हुनाले, त्यसो भएको हुनाले बुद्धिमानी के भयो त, राजनीतिको चासो पनि हामीले राख्यौँ भने बल्ल त्यो बुद्धिमानी भयो। त्यसो हुँदा यो जरो किलो महाअभियान अन्तर्गत सुरुबाटै राजनीतिक काम पनि गर्नुपर्छ भन्नेमा हामी प्रश्न छौँ। राजनीति पनि मैले भने यसको अर्थ के हो, राजनीति बाहेकका अरू थुप्रो क्षेत्रहरू छन्, 50 भन्दा बढी क्षेत्र त हामीले अहिले पहिचान गरेका छौँ। कोही संस्कृतिको क्षेत्रबाट, कोही गीत सङ्गीतको क्षेत्रबाट, कोही शिक्षाको क्षेत्रबाट, जस्तो हामी त्यहाँ 150 जनाभन्दा बढी विद्वानहरू राखेर प्राचीन गुरुकुल पद्धति के थियो त र त्यो गुरुकुल पद्धतिको वर्तमानका लागि के सान्दर्भिकता छ भन्नेमा अनुसन्धान गरिरहेको छ, अर्थतन्त्रको अनुसन्धान चलिरहेको छ, वैदेशिक नीतिको अनुसन्धान, कृषि कसरी दिगो बनाउने भनेर अनुसन्धान त्यस्तो चलिरहेको छ। राष्ट्रिय धार्मिक सहृदयता सम्मेलन भनेर हिन्दू, बौद्ध, बोन, जैन, किराँती, नेपालका यी सबै सम्प्रदायका मौलिक रैथाने सम्प्रदायकाहरू बसेर अस्ति हामीले त्यत्रो ठुलो कार्यक्रम गऱ्यौँ, कसरी हामी सँगै अगाडि बढ्ने भनेर। भन्दा त कामहरू धेरै प्रकारका भइरहेका छन्, त्यसमध्ये एउटा काम र प्रधान काम राजनीति हो। किनभने हामीले जति जुनसुकै अभियानको कुरा गरे पनि अन्ततोगत कानुन बनाउने, त्यसलाई कार्यान्वयन गर्ने सबै राजनीतिक क्षेत्र भएको हुनाले राजनीति नसुध्रिएसम्म देश सुध्रिँदैन। त्यसो भएर फोहोर सफा गर्नलाई फोहोरै सफा गर्नुपर्छ, गफ गरेर फोहोर चाहिँ सफा हुनेवाला छैन, कार्पेट पनि लुकाएर पनि फोहोर सफा हुनेवाला छैन। त्यसो भएको हुनाले देश बनाउने हो भने राजनीतिमा नगई सुखै छैन। यदि त्यो खुट्टा कमाउने हो भने अरू क्षेत्रबाट सुधार गर्छु भन्दाखेरिमा त्यो अपुरो हुने भयो। त्यसो भएको हुनाले हाम्रो जरो किलो महाअभियान अन्तर्गतको जुन यो जरो र किलो नेपालमा भएको मौलिक रैथाने शक्ति भनेर हामीले अहिले नाम राखेका छौँ। पछि जनजिब्रोले कसरी टिप्छ हेर्दै जाउँ, कसैले जरो किलो भन्ला, कसैले मौलिक रैथाने शक्ति भन्ला, त्यो नामले चाहिँ एउटा के गर्न खोजेको भन्ने कुराको जानकारी अहिले दिएको छ। यो चाहिँ राजनीतिक सङ्गठन हो। अघि नै यहाँ एकछिन अगाडि जुन सुशील गौतम बोलेर गएको यहाँहरूले सुनिसक्नुभयो, सुशील गौतमको नेतृत्वमा रहेको छ अहिले जरो र किलो नेपालमा भएको मौलिक रैथाने सङ्गठनको केन्द्रीय अध्यक्ष। त्यस्तै सहृदयता समाजको यहाँ अघि बलराम प्रजापति बोलेको यहाँहरूले सुनिसक्नुभयो। अब यही सुदूरपश्चिमबाट उदाएका उदाउँदो नेतृत्व धीरेन्द्र चन्द सोडारीको नेतृत्वमा चाहिँ अखिल नेपाली विद्यार्थी सङ्घ भन्ने छ, प्रगतिवादी युवा सङ्घ भन्ने अर्को समीर गौतम उहाँ उता पूर्व इटहरीबाट आएर नेतृत्व लिँदैछन्। भन्दा यो सारा अहिले जरो किलो महाअभियान सुरु भएको यो सानो समयमै आज हामी विविध प्रकारका कति छौँ त्यो आफ्नो ठाउँमा छ, तर यसको संरचना हामीले हेऱ्यौँ भने चाहिँ नेपालका सबै खाले जाति, सबै खाले प्रजाति, सबै खालको समुदाय, विभिन्न धार्मिक समुदाय, विभिन्न भाषिक समुदायहरूको साझे घरको रूपमा जरो किलो महाअभियान रहेको छ। यसमा सुदूरपश्चिमका साथीहरू पनि राम्रो सङ्ख्यामा त्यसको सदस्य बनिसक्नु भएको छ। कतिपय विदेशमा हुनुहुन्छ, कतिपय जस्तो केही दिन अगाडिसम्म डाक्टर नरेन्द्र ठगुन्ना यहीँ नै कार्यक्रम गरेर, यो साइकोलोजी सम्बन्धी कार्यक्रम गरेर उहाँ फर्किनु भयो, अर्को कार्यक्रम पूर्वनिर्धारित भएको हुनाले यहीँको हुनुहुन्छ, उहाँ पनि हाम्रो चाहिँ नि आजीवन सदस्य हो। यसरी यहीँबाट, यही भूमिबाट उब्जिएका यहीँका मौलिक रैथाने, किनभने जरो किलो भनेको चाहिँ सारा नेपालको भनेर फेरि नेपालको काठमाडौँमा राजधानीमा मात्रै केन्द्रित गर्ने भने होइन के, धनगढीको लागि निर्णय धनगढीबाट हुनु पर्यो भने हो नि त, अछामको लागि निर्णय अछामबाट हुनु पर्यो भने हो। त्यसो भएको हुनाले हाम्रो यसमा यही पद्धति अनुसार विभिन्न व्यक्तिहरू यसमा हामी जोडिएका छौँ र बिस्तारै यो त एउटा अमृत बीजको रूपमा थियो, बिस्तारै अङ्कुरण हुँदै हुँदै यो एउटा चाहिँ नि अमृत बीज अगाडि बढ्ने कुरा हो। अब अन्तिम अन्तिम प्रश्न जस्तो लाग्छ, मैले अरू सबै गरेँ, यो सीमा हस्तक्षेप को बारेमा, भ्रष्टाचारको बारेमा के छ त नीति भन्नेमा हामीले बुझ्नुपर्ने कुरा के हो भने जबसम्म यो भ्रष्टाचारलाई निराकरण गर्न सकिँदैन तबसम्म देश बलियो हुनेवाला छैन। त्यसो भएको हुनाले यो अहिलेको तन्त्र नै, यो कपुतन्त्र हामी भन्छौँ यसलाई, यो कम्युनिस्ट पुँजीवादीको चाहिँ अघिल्लो अघिल्लो अक्षर लिएर हामीले भनेको यसको जडमै भ्रष्टाचार छ। त्यसो भएको हुनाले भ्रष्टाचारलाई नमेटाइकन भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता भन्ने चलन छ नि, त्यो चाहिँ नि भनाइमा आयो, व्यवहारमै त्यो भ्रष्टाचारलाई नामेट नगरिकन नहुने भएको हुनाले एउटा प्रधान क्षेत्र, हामीले काम गर्ने प्रधान क्षेत्रमध्ये त्यो पनि हो। हामीले अहिले त सुरुमा चाहिँ भ्रष्टाचार बारेको साक्षरता बढाउनुको लागि, भ्रष्टाचार भनेको जस्तो धेरै जसोलाई भ्रष्टाचार भनेपछि घुस मात्रै भन्ने छ नि, तर भ्रष्टाचार निवारण ऐन मात्रै हेऱ्यो भने 18 प्रकारका भ्रष्टाचारहरू त्यहाँ चाहिँ बुँदागत रूपमा राखिएको छ। हामी अहिले त्यसका बारेमा चेतनामूलक कामहरू गरिरहेका छौँ। पछि चाहिँ बिस्तारै भ्रष्टाचारीहरूलाई कानुनी प्रक्रियाबाटै र आवश्यक पर्दाखेरिमा जनताकै तहबाट पनि उनीहरूलाई दण्डित गर्नुपर्ने त्यस्तो अवस्था पनि आउन सक्छ। त्यसको पनि हामी तयारी गरिरहेका छौँ। भने सीमाको बारेमा हाम्रो निश्चित चाहिने मान्यता के हो भने नेपालको कुनै पनि सीमा मिचिन, नेपालको सके नेपालको भूमि जुन गौरवशाली उहाँ प्राचीन कालमा हेऱ्यो भने त आसामदेखि काश्मीरसम्म हाम्रो थियो, मानसरोवरदेखि गङ्गासम्म थियो, त्यो राख्न सक्नुपर्ने सक्दाखेरिमा यदि पुर्खाले हस्तान्तरण गरेको कुरो लिन सक्ने हो भने त नसक्दाखेरिमा कम्तीमा अहिले जुन यो मेची महाकाली भनेर भनिन्छ यति जुन भएको छ यो भूमि पनि गुमायौँ भने हामीभन्दा नालायक कोही हुन्छ र? संसारको त्यत्रो साम्राज्यसँग लडेर कायम गरेको भूमि हो, चालेचुले कुरा हो र? विश्वमा त्यत्रो चाहिँ विजयी बनेर हिँडेको अङ्ग्रेज छ, त्यसले दयामाया गरेर छोड्या हो र? होइन, मजाले लडेर कति ठाउँमा त्यसलाई परास्त गरेर केही ठाउँमा हाम्रो चाहिँ फौजले चाहिँ नि पराजित पनि हुनु परेर मारिएर अनि अन्ततोगत्वा ल यसरी सम्झौता गरौँ भनेर सम्झौता भएर कायम भएको चिज हो। हामी त विशाल उहाँ चिनिया साम्राज्यसँग समेत लडाइँ गरेर बेत्रामतीको सन्धि गरेर पनि ल्याएको हामी त उत्तर दक्षिण दुवैतिरका, त्यसमाथि उहाँ पश्चिमदेखिबाट आएको विश्वकै आधा विश्वभन्दा बढी कायम भनेको त्यो साम्राज्यवादी शक्तिसँग लडेर कायम गरेको भूमि बढी यहाँ अहिले कसैलाई चाहिने दिनको लागि छोड्नको लागि हामी गर्छौँ, छोड्न सक्ने कुरै हुँदैन, छोड्ने कुरै होइन। तर अहिलेको जुन सत्तामा रहेका र प्रतिपक्षमा रहेकाहरू उनीहरूले दाना पानी अब छेउछाउका देशहरूबाट खाएको हुनाले उनीहरूले लिन पर्ने अडान लिन सक्दैन, स्वाभाविक हो। जसको सीता खाइ उसको पिता खाइ भने जस्तो। तर हामीले जरो किलो मौलिक रैथाने शक्ति भनेको हुनाले जुन वैदेशिक प्रभावको पाटो त्यो बाध्यता हामीलाई छैन, किनभने हाम्रो त गुरु खोज्न पनि बाहिर जानु परेको छैन, साधन स्रोत छोड्न पनि बाहिर जानु नपरेको हुनाले यसमा पनि जसै जसै यो मौलिक रैथाने शक्ति बलियो हुँदै जान्छ यी कुराहरू अझ प्रखर रूपमा आउँछन्। र मैले देखेको त भारत पनि चीन पनि यदि नेपालमा बलियो नेतृत्व हुने हो भने, नेपालमा उदाहरणीय नेतृत्व हुने हो भने भारत र चीन नेपालको नेतृत्व स्वीकार गर्न तयार छ। किनभने धेरै त्यहाँको थिङ्क ट्याङ्कसम्म, त्यहाँको राजनीतिक नेतृत्वसँग एकदम उच्च स्तरीय केन्द्रीय सरकारको तहसम्म हाम्रो चाहिने कुराकानीहरू हुँदाखेरिमा, संवाद हुँदाखेरिमा हाम्रो अनुभवबाट के छ भने उनीहरू नेपाललाई मान्नलाई तयार छन्, तर नेपालले त्यो क्षमता, त्यो आँट त देखाउनु पर्यो नि। ढोँडोको खुट्टा भन्छ नि हाम्रो नेपालीमा उठाउँछ नि, त्यस्तो गरेर हुन्छ र बलियो गऱ्यो भने त्यो गर्न सकिन्छ। तर अब म अन्तिममा आएँ सारमा, जबसम्म हामीले हाम्रा आन्तरिक समस्याहरू समाधान गर्दैनौँ, जबसम्म हामी आर्थिक रूपमा आत्मनिर्भर स्वावलम्बी हुँदैनौँ, जबसम्म हामीले खाने पिउने कुरा नेपालभित्रैबाट यसो मुखको स्वाद फेर्नलाई मात्रै बाहिरबाट ल्याउने अलग कुरा, तर सारा नेपालमा खेती नै नगर्ने, पुरै बाँधो बाँधै टल्काउने अनि विदेशमा रगत पसिना बेचेर ल्याएर फेरि विदेशबाटै खाद्यान्न ल्याउने, यो पद्धति जबसम्म हामीले हटाउन सक्दैनौँ, यता आर्थिकमा पनि यता कृषिमा पनि हामी स्वावलम्बी हुने स्थिति जबसम्म आउँदैन र प्रधान कुरो शिक्षामा, धर्म संस्कृतिमा, भाषामा र राजनीतिक दर्शनमा पनि जबसम्म हामीले आफ्नो मौलिकतामा खुट्टो टेक्न सक्दैनौँ, हाम्रो आफ्नै जरो किलो बलियो बनाउन सक्दैनौँ, तबसम्म त फेरि अर्काले हामीलाई मान्दैन। त्यसो भएर यो धर्म संस्कृति भाषामा मौलिकता हुनुपर्छ, सबैले भन्दै आएकै कुरो भयो, सही कुरो, त्यसमा हामी पनि भनेकै छौँ। शिक्षामा मौलिकता हुनुपर्छ भन्ने पनि अचेल आउन थालेको छ, त्यो पनि राम्रो कुरो भयो। तर धेरैले नसोचेको, सोचेकाले पनि आँट नगरेको कुरो र मैले आग्रह गर्न खोजेको, हामीले जरो किलो महाअभियान अन्तर्गतबाट ल्याएको सबैभन्दा ठुलो कुरो भनेको चाहिँ के हो भने विश्व इतिहासमै पनि 150 वर्ष भइसक्यो नयाँ राजनीतिक सिद्धान्त प्रतिपादन नभएको। हाम्रो यताबाट हेर्दा 2300 वर्षको चाहिँ एउटा खाडल जस्तो देखियो त्यो हाम्रो अग्रणीपनको। तर अब अहिले राज्य राष्ट्र सिद्धान्त जुन आयो यो भनेको युरोपलाई।
पनि, अमेरिकालाई पनि, अफ्रिकालाई पनि, एसियालाई पनि, हाम्रा छेउका चीन इन्डियालाई पनि बाटो देखाउन सक्ने सिद्धान्त नेपालबाट आइसक्यो। र त्यो आएको सिद्धान्तलाई पहिला नेपाली जनजनमा पनि प्रचार गर्नु छ, संसारभरि नै प्रचार गरेर जुन दिन नेपालको राजनीतिले राज्य राष्ट्र सिद्धान्तलाई मियो बनाउँछ त्यो दिन नेपालको सारा समस्याहरूको समाधान हुने क्रम स्वतः सुरु हुन्छ। किनभने भनाइ पनि छ कि दृष्टिकोण, विचार, मान्यता सही भयो भने त्यसको प्रतिबिम्ब चाहिने आचरणमा पनि आउँछ। जुन दिन नेपालीले यो राज्य राष्ट्र सिद्धान्त अनि नेपाल अहिले पुनर्जागरण युगमा छ भन्ने कुरो थाहा पाउने बित्तिकै नेपालीको अहिलेको जुन आशा पनि नगर्ने, आफूप्रति आत्मविश्वास पनि नगर्ने, आफू आफूबिचमा आत्मीयता पनि नहुने स्थितिबाट हामी अगाडि बढ्छौँ र आशा, आत्मविश्वास र आत्मीयताको अवस्थामा आउँछौँ। आत्मबोध हुन्छ, आत्मदर्शन हुन्छ र यो ग्लोकल भन्छ नि, वैश्वस्थानी, वैश्विक हिसाबले पनि नेपालको हिसाबले पनि अग्रणी बन्ने परिस्थिति सिर्जना हुन्छ। यही नै आजको यो सत्सङ्गमा यहाँहरूलाई मैले अनुरोध गर्न चाहेँ। हामी सबैको जय होस्, नेपालको जय होस्। नमस्कार।